नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दशैंको अवसरमा पनि महोत्तरीका बाढी पीडित रमाउन सकेनन्। साँझ बिहान छाक टार्नै मुस्किल। झापा र मोरङको बीचमा अवस्थित मावा नदीमा पुल निर्माण, पहाड र तराईको दूरी कम भएको भन्दै स्थानीय हर्षित। विश्वमै दुर्लभ काँडे भ्याकुर चराको संरक्षणमा प्रदेश 1 सरकार सक्रिय, पर्यटकीय पदमार्ग पनि निर्माण। अब पूरा समाचार। बडा दशैंको अवसरमा सारा नेपाली रमाइरहेको बेला महोत्तरीका बाढी पीडितहरू भने रमाउन सकिरहेका छैनन्। बाढीले घर डुबानमा परेपछि रेलवे ट्र्याकमा पाल टाँगेर बसेका महोत्तरीका दलित मुसहर समुदायका बाढी पीडितहरूको पुनर्स्थापना नहुँदा गाँस र बाँसकै पिरालोमा चाडपर्वहरू बित्ने गरेका छन्।
नेपालीहरूको महान चाड बडा दशैंको उमङ्ग र उल्लास सर्वत्र छाएको छ। तर महोत्तरीका बाढी पीडित मुसहरहरूलाई भने गाँस र बाँसको चिन्ताले सताएको छ। लोहारपट्टि नगरपालिका वडा नम्बर 7 डठौराको मुसहर बस्तीलाई दशैंको रमझमले छोएन। बस्तीमा अझै धेरै घर खाली छन्। बाढी र डुबानमा परेका घरहरू जीर्ण छन्। घरभित्र दबदबे हिलो, चिस्यान र खाडल परेको अवस्था छ। बाढी पीडितहरू जोखिम मोलेर पनि घर फर्केका छन्। बाढीले पूर्ण रूपमा घर भत्किएका परिवारहरू अझै पनि रेलवे ट्र्याकमा पाल टाँगेर बसेका छन्।
दोसरे से तेसरे से कर्जा बर्जा पैसा लऽ के मना रहल छी। आब तऽ बाल बच्चाके छोड़ि तऽ नहि देबी ओने, जेना हुनकर खोइछ भरै छियै तऽ कर्जे लऽ के। अभी तऽ हमरा सबके समस्या 2 साल से खेतारि रहल ने, हमसब तऽ मजबूरी केहनो तऽ हुनकर जे है से करबे करबै।
सबसे बात हमरा सबके विश्वास उठि गेल कि नेपालमे हमरा सबके न चाहत कहैके है, सीधे कमाइ छी खाइ छी भऽ गेल। गरीब आदमीके कुछो न है, न सरकार है न जनता है, न मंत्री है न नेता है न गाँव के भलमन है, कोई नहीं।
गत असार र साउन महिनामा आएको बाढीले महोत्तरीका सैकडौं बस्ती डुबानमा परे। बाढीले घर डुबाएपछि बाँस र खरले बनेका गरिब दलित मुसहर समुदायको झुपडी कामै नलाग्ने गरी भत्कियो। डुबानबाट बस्न रेलवे ट्र्याकमा त्रिपाल टाँगेर बसेका बाढी पीडित दलित मुसहर समुदायको पुनर्स्थापना हुन सकेन। विस्थापित सैकडौं परिवार दलित मुसहर अझै पनि रेलवे ट्र्याकमै आश्रय लिइरहेका छन्।
विकास निर्माणका कामहरू, सडक यातायात सुचारू गर्ने कामहरू गरेका छन्। त्यसलाई पुनर्स्थापना, बाढीबाट पीडितहरूलाई पुनर्स्थापनाका लागि विभिन्न गैर सरकारी संस्था र विभिन्न दात्री निकायसँग, मन्त्रालयसँग, गृह प्रशासनसँग विभिन्न समयमा चाहिँ पहल गरिरहेछ, पत्राचार गरिरहेछ।
मुसहर बस्तीको एकापट्टि रातो नदीको तटबन्ध छ भने अर्कोपट्टि रेलवे ट्र्याक छ। हरेक वर्ष बाढीले दलित मुसहर बस्ती बगाउँछ। वर्षभरि ज्याला मजदुरी गरी जम्मा पारेको अन्न, लत्ता कपडा र घरपालुवा चौपाया सबै बाढीले बगाउँछ। बसाइँ सर्न पनि कतै सुरक्षित स्थान छैन। महोत्तरीको बाढी पीडित दलित मुसहर समुदायको पीडा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार कसैको नजरमा परेको छैन।
दशैंको रौनक छ। दशैंमा लगाइने जमरा अरू बेला त्यति उपयोगमा आएको पाइँदैन। सराय मेलामा जमराको माला बनाउनु बाहेक जमराको उपयोगिता देखिँदैन, तर जमराको जुस बन्छ र स्वास्थ्यका लागि लाभदायक मानिन्छ।
बुटवलको लक्ष्मीनगर स्थित गुल्मी मुसिकोट जैविक कृषि फार्म उत्पादन तथा वितरण केन्द्रले एक वर्षदेखि जमराको जुस बनाएर बिक्री गरिरहेको छ। 2 लाख रुपियाँ लगानीमा सुरु भएको फार्ममा जमराको जुस पिउन दैनिक 150 जना ग्राहक आउँछन्। जुस बिक्रीबाट मासिक 1 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ।
मानिसहरूको आकर्षण बढ्दो क्रममै छ। अहिलेसम्म मसँग करिब करिब 500 भन्दा माथि मानिसहरूले सेवन गरिसक्नु भएको छ। दैनिकमा यस 100 देखि 150 सम्म जनाले अहिले पनि सेवन गरिराख्नु भएको छ।
लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूहको 1.5 कट्ठामा व्यावसायिक रूपमा जमरा लगाइएको छ। जापानी प्रविधि फार्ममा अपनाइएको छ। जमराको जुस प्रति गिलास 30 तथा अङ्कुरित जुस 40 रुपियाँमा बिक्री हुने गरेको छ। जमराको जुस नियमित सेवन गर्दा हाड जोर्नी दुख्ने समस्या समाधान भएको बताइन्छ।
मलाई यो खुट्टा दुखिरहन्थ्यो, कर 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 खुट्टा खाने, शरीर सबै दुख्थ्यो। अहिले त मैले त्यो जरा जुस खाएबाट मलाई एकदम ठिक भइरहेछ, हिँड्न मिल्ने भएको छ।
जुम्लाको जौ र गहुँबाट बनाइने जुसमा भिटामिन, खनिज, आइरन, क्याल्सियम तत्त्व पाइन्छ। स्वास्थ्यका लागि लाभदायक हुने भएकाले दिनहुँ जमराको जुस सेवन गर्नेको सङ्ख्या बढ्दै गएको छ। अमेरिकाको विज्ञान प्रविधि स्रोत अनुसन्धान संस्थाले गरेको अनुसन्धानले जमरामा भिटामिन, खनिज, क्लोरोफिल हुने देखाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
झापाको दमक र मोरङको मधुमल्ला जोड्ने मावा नदीमा पुल निर्माण भएको छ। पुल बनेपछि दमक र मधुमल्ला वारीपारी गर्न सहज त भएको छ नै, पहाडी जिल्ला ताप्लेजुङ र तराई जोड्न मद्दत पुग्नेमा स्थानीय विश्वस्त छन्।
झापा र मोरङको सिमानामा रहेको मावा पुल निर्माण भएपछि आसपासका नागरिकमा खुसी छाएको छ। पुल निर्माणले पहाड र तराईको दूरीलाई कम बनाएको छ।
मधुमल्लाको दुईपट्टिका खोला, यो मावा खोला र उतापट्टि बक्राया खोलाको बिचमा भएको कारणले गर्दा यो ओझेलमा परिराखेको अवस्थामा अहिले यो मावा खोलामा जुन यो पुल बनिएको छ, यो झापा र मोरङ जोड्ने पुल जुन बनेको छ, यो पुलले यस मधुमल्ला क्षेत्रभित्र मात्रै नभएर यो आसपास यो माथि पाखाभित्रमा बस्ने मान्छेलाई समेत मधुमल्ला र दमकको सम्बन्ध नजिक बनाएको छ।
पुल निर्माणसँगै 500 मिटरसम्म बाँध बाँधिएको छ। झापातर्फ तटबन्ध निर्माणको काम भएको छ भने मोरङतर्फ निर्माण गर्न बाँकी छ।
पुलको झापापट्टि चाहिँ नदी नियन्त्रण भइसकेको छ। अब म यो जुन के अरे मिक्लाजुङपट्टि चाहिँ अब नदी नियन्त्रण पूर्ण रूपमा भइसकेको छैन र यो कम्प्लिट रूपमा चाहिँ अब नदी नियन्त्रणहरू यसलाई गरिसकेपछि र अब यो चाहिँ पुल सम्पूर्ण चाहिँ पुल विभाग, यसको पुल विभाग अन्तर्गत यो धरानको कार्यालयले हेर्छ।
मोरङको मिक्लाजुन गाउँपालिका वडा नम्बर 9 मा पर्ने पुल निर्माण स्थलको उत्तरी क्षेत्रमा केही बस्ती र खेतीयोग्य जमिन छ। बाँध निर्माण गर्दा केही घर तथा जमिनमा क्षति हुने भन्दै स्थानीयले विरोध गरेपछि त्यस क्षेत्रमा पुल निर्माण कम्पनीले नै बनाइदिने तटबन्धको काम हुन सकेको छैन। मिक्लाजुन गाउँपालिकाले भने गाउँलेको विवाद मिलिसकेको र काम सुरु भएको जनाएको छ।
अब पुलको किनारबाट 500 मिटर बाँध बाँध्नुपर्ने, अब त्योभन्दा अगाडि चाहिँ गाउँ अब बस्तीहरू भएको हुनाले अब त्यसलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हाम्रो अलिकति सहजता भएको छैन। अब गाउँलाई खोलातिर हालेर बाँध बाँध्ने कुरामा अब हामीले व्यवस्थापन गर्नलाई अलिक कठिनै हुन्छ, किनभने धेरै घरहरू र खेती भएको अवस्था छ।
पुल 2072 असार 29 गते सम्झौता भएर 2076 असार मसान्तसम्ममा निर्माण सकिने सम्झौता थियो। 30,22,91,750 रुपियाँमा पुल निर्माण भएको हो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
विश्वमै दुर्लभ काँडे भ्याकुर चराको अध्ययन केन्द्र रहेको उत्तरी इलामको हागेथाम क्षेत्रमा प्रदेश सरकारले सुकेका पोखरीहरू संरक्षणको थालनी गरेको छ। हागेथाम क्षेत्रमा सुकेका 7वटा पोखरी पुनः संरक्षण गर्नका लागि प्रदेश सरकारले गत वर्ष 15 लाख बजेट खर्च गरी पर्यटकीय पदमार्ग र पोखरी बनाएको थियो। लोपोन्मुख वन्यजन्तु र चराचुरुङ्गीको अध्ययन केन्द्र इलामको सदरमुकाम 5 स्थित हागेथाममा प्रदेश सरकारको लगानीमा प्राकृतिक संरक्षण थालिएको हो।
निर्माणभन्दा पनि पुनर्जीवन दिने हामीले थालेको छौँ। त्योभन्दा अगाडि त्यहाँ 9वटा पोखरीहरू थिएछ। जब त्यो 42-43 सालमा चाहिँ त्यहाँ यो क्याप्टोमेरिया जापानीका जातको बिरुवाहरू, पाटुला सल्लाहहरू लगाइयो, त्यस पछाडि त्यो क्रमशः त्यो पोखरी सुक्दै सुक्दै गयो। अहिले टोटल रूपमा सुकेको स्थितिमा छ। तर त्यसलाई हामीले पुनर्जीवन दिने काम गरेको छौँ।
रेड पान्डा, थार, ध्वासे चितुवा, कालो भालु, चरीबाघ, राजपङ्खी, ठकठके लगायत जीवजन्तु र पंक्षी पाइने हागेथाम क्षेत्रमा पोखरी संरक्षणकै सँगै पर्यटकीय पदमार्ग निर्माण गरिएको छ। हागेथाममा अमेरिकी वन्यजन्तु विज्ञ ब्राइम विलियमले 1.5 दशक अघि 7 महिना लामो रेड पाण्डाको अध्ययन गर्नुभएको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। दशैंको अवसरमा पनि महोत्तरीका बाढी पीडित रमाउन सकेनन्, साँझ बिहान छाक टार्नै मुस्किल। झापाको र मोरङको बीचमा अवस्थित मावा नदीमा पुल निर्माण, पहाड र तराईको दूरी कम भएको भन्दै स्थानीय हर्षित। विश्वमै दुर्लभ काँडे भ्याकुर चराको संरक्षणमा प्रदेश 1 सरकार सक्रिय, पर्यटकीय पदमार्ग पनि निर्माण। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।